ल नमस्कार सम्पूर्णमा। म चाहिँ अहिले हाम्रो समाजको आर्थिक समितिको टिमसँग यहाँ हाम्रो डम्बर भाइ अनि गीता बुहारीको घरमा आएको छु र आज भाइ बुहारीले चाहिँ हाम्रो समाजलाई चाहिँ पैसा दिँदै हुनुहुन्छ। ल हाम्रो भाइको घरभित्र पस्यो है, यता पनि यहाँ पाहुना रहेछ है। ल हाम्रो डम्बर भाइको र गीता बुहारीको घर ल यहाँ हेरिहालौँ, चट्टै फुल सजाएको छ यहाँ। ल भाइ बुहारीको फोटो यहाँ। अब यता चाहिँ जानु हुँदैन, उता चाहिँ यो चाहिँ लिभिङ रुम। अब यो अलि बेलुका बेलुका भएर अँध्यारो अँध्यारो छ, लाइट बालेको छैन। ओहो ल यहाँ चाहिँ के हो यस्तो फोटो फेरिमा। ल बाबु छोरा, बाबुभन्दा छोरा अर्को, ल हेरौँ त। ल थ्री फ्यामिली। ल हेलो भाइ, ल आइयो है भाइको घरमा। धेरै दिन पछाडिको फर्स्ट टाइम है। नमस्ते छ्यामा, नमस्ते दिदी, हजुर नमस्ते मामा, नमस्ते भने। ल अघि आएर बसिसक्नु भएको रहेछ उहाँहरू चाहिँ, म चाहिँ अहिले आउँदैछु। हजुर ओ ल ल बुवाको ह्याप्पी बर्थडे पनि रहेछ, बुवालाई पनि ह्याप्पी बर्थडे। आज 4 बजिसक्यो है, अझै हाम्रो टिम भेला भएको छैन। हजुर नेपाली टाइम यस्तै हो अब यहीँ। हजुर ल सिङ्गापुरको झन्डा, सिङ्गापुरे लाहुरेको घरमा सिङ्गापुरको झन्डा। ल यहाँ चाहिँ किचन एरिया, अब म चाहिँ किचन एरियातिर जाँदैछु। हेलो हेलो हेलो, नमस्ते नमस्ते। हजुर ल नमस्ते बुहारी, ल हजुर म्याडम नमस्ते।
हामी काम गर्दैछौँ यहाँ बेलुकाको लागि रेडी गर्दैछौँ होइन।
ल ओहो ल यहाँ हाम्रो भाइ बुहारीले चाहिँ आज हाम्रो समाजलाई चाहिँ पैसा दिँदै हुनुहुन्छ। कति छ बुहारी यहाँ? 5 लाख,
14,685।
5,14,685 चाहिँ आज उहाँले दिँदै हुनुहुन्छ है। यहाँ ल यहाँ पैसा मात्रै होइन, सुनको औँठी धरी छ यहाँ।
1485।
ल है सुनको औँठी चाहिँ अब कसले, सुनको औँठी चाहिँ कसले पाउने हो अब है।
अनि चाँदीको त्यो चाँदीको कलर खाइहाल्ने भयो त समाजलाई सबै त।
ल यहाँ
सुनको औँठी त घरको बाजेले पाउनुहुन्छ सायद।
अनि यो चाहिँ यो
सुनको औँठी चाहिँ हाम्रो घरको बाजेले पाउँदै हुनुहुन्छ। उहाँको आज बर्थडे पनि, बुवालाई आज अनि के अरे ह्याप्पी बर्थडे भन्न चाहन्छु।
चाँदी चाहिँ
अनि यहाँ यो चाहिँ कति तोलाको फेरि यो चाहिँ बुहारी? चाँदीकै दियो बाती, चाँदीकै लोटा है।
बनाउँछ है। चाँदीको
नाङ्लै लिएर जानु नाङ्लै पठाउनु पर्छ होला
हजुर अनि यो नाङ्लो फेरि यो के अरे उसको के को नाङ्लो भन्छ यसलाई?
बाँसको नाङ्लो।
बाँसको, जस नाङ्लो, नाङ्लोमा यहाँ चाहिँ 5,14,685 चाहिँ 685 भाइको घरमा 685 नै पैसा चाहिँ उहाँले दिँदै हुनुहुन्छ।
हजुर।
यो सेखामा फलेको केरा अरे।
यो चाहिँ सेखामाथि भाङखर्कमा फलेको केरा, यो एप्पल चाहिँ हरेल डाँडामा होइन, यो सेलरोटी चाहिँ यता के अरे ल
त्यहीँको चामलले बनाएको।
त्यहाँको चामल सङ्घ सभाकै घिउ
ल सँग हो ल
पकाउने हामी सङ्घ सभाको बुवा बुहारी दुईजना।
यो चाहिँ कहाँ हरेलामा
दुईजना चाहिँ अलिक नभन्नु होला, यता त है। ल हजुर
जेठी बुहारीले बोलेको
एकदमै यो गोप्य होइन दाइ, समाजमा पुग्नुपर्ने मेसेज छ।
ल यहाँ चाहिँ भाइ बुहारीको फोटो, भाइ बुहारीको फोटो।
दाइ।
ल यता चाहिँ अब के हो त गाँठे यस्तो राम्रो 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 अरे बुहारीको घर देखेर म तर्सेँ है ल।
नभन्नु दाइ, पहिला पहिला के अरे बाउ बाजेको हो, औँसामा परेको दाइ त्यो दाइ मामा।
हजुर हजुर हजुर। ल यता चाहिँ किचन एरिया है। यो चाहिँ के बर्को पात हो कि केराको पात हो? केराको पात नाङ्लोमा सब रेडी गरेर हाम्रो भाइ बुहारीले चाहिँ यहाँ चाहिँ सलाद रेडी गर्नुभएको छ। यो के हो? यो आलुदाम होला, आलुदाम, यो गेडागुडी मिक्स, सेलरोटी हाम्रो गीता बुहारीले पोल्नु भएको होइन त होइन?
हो, त्यसको लागि खाना लागि तयारी।
अब झट्टै हजुर खानाको लागि चाहिँ हामी रेडी फेरि अरे। ल यहाँ खसीको भुटान, यहाँ फेरि यो सङ्खुवासभाको खसीको होला यो, यसो हेर्दाखेरि। ल भुटान एकदम ठिक छ, एकदम बास्ना चाहिँ एकदम मिठो आएको छ है। ल मलाई चाहिँ खाउँ खाउँ लागिसक्यो है यो भुटान देखेर। अब कति बेला हो एक चोक्टा झिकेर खानु नि नमिल्ने, एक चोक्टा झिकेर खानु नि नमिल्ने। ल भित्र बसेर फोटो खिचेको अरे भिडियो खिचेको यता। ल भाइहरू नमस्ते नमस्ते। ल है हजुर, ल है सोल्टी सर नमस्ते।
पहिला केक काट्ने, केक काटे पछाडि मेरो भेनाले चाहिँ जे होस् अब सालले 95 साल देखिन्छ, लोले गाइलो देखिन्छ। अहिले उहाँले 88 पटक प्रेस गरेर अब 89 लागेको देखिन्छ। गर्दा मेरो भेनाले चाहिँ 100 वर्ष चाहिँ नाङ्गै देखिन्छ मेरो भेना।
नाङ्नुहुन्छ उहाँहरूले। हजुर हजुर। ल उहाँ बुवाको चाहिँ बर्थडे
आज बर्थडे तपाईँको मनाउँदैछु हामी, यो पैसा मात्रै भन्दा ठुलो बर्थडे मनाउँछौँ
88 वर्षको बर्थडे।
यो बर्थडे आऊ
हामी सम्पूर्ण टिमको तर्फबाट बुवालाई बर्थडेको शुभकामना।
आज दिन आएको
यहाँ चाहिँ पैसा फेरि बर्थडेको दिनमा फेरि अब हामीलाई सरप्राइज, फेरि हाम्रो डम्बर भाइ अनि गीता बुहारीले चाहिँ हामीलाई 5,14,685 चाहिँ दिँदै हुनुहुन्छ आज है।
त्यही बर्थडेको साथमा उहाँले फेरि
हामी सरप्राइज भयो नि त भेन,
हो भेना बर्थडे खानु आएको, अर्को चिज भेटिँदैन।
पैसा पनि पाइयो होइन, ठिक छ ल। हेलो नमस्ते छ्यामा, ल आउनुहोस् है। ल नमस्ते छ्यामा।
ओ सासूमा देख्दा खुसी लाग्यो है, सासूमा देख्दा खुसी लागेको छ।
हजुर
खै त छोरी
छोरी त्यता छौ
छोरी हो भित्र।
ल्याउन त छँदैछ नि, बाल्ला बाल छोराहरू त।
ल
भाला बाल्छ।
ल ह्याप्पी बर्थडे दाजु। मेरो सबभन्दा महँगो त मेरो पो रहेछ।
ल ल
ल नमस्ते। आज चाहिँ हामी संखुवासभा तमु समाज काठमाडौँको इन्टायर टिम चाहिँ हाम्रो एउटा आदरणीय व्यक्तित्व हाम्रो बुवा श्री मोतीबहादुर गुरुङ बुवाको घरमा हामी उपस्थित भएका छौँ र उहाँको आफ्नै छोरा बुहारी श्री डम्बर गुरुङ र गीता गुरुङ को संयोजकत्वमा आज हामी संखुवासभा तमु समाजको इन्टायर टिम हाम्रो आदरणीय व्यक्तित्वहरू उपस्थित भएर चाहिँ हाम्रो बुवाको आज 88 जन्मदिन मनाउनको लागि चाहिँ हामी उपस्थित भएका छौँ। र यो जन्मदिन एउटा अवसरले जुटायो हामी समाजलाई पनि। त्यसले गर्दाखेरि उहाँ बुवालाई चाहिँ हाम्रो इन्टायर टिमको तर्फबाट ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु र सबैले एकचोटि दिल लगाएर र अब छिट्टै नै हामी बुवाको हातबाट केक काट्नको लागि बत्ती बाल्ने र केक काट्ने कार्यक्रम
पहिला बत्ती बाल्नु लगाउनु। हामी सबैले ह्याप्पी बर्थडे भन्नुपर्छ नि यति बेला।
ल
अनि पहिले बत्ती बाल्नु, त्यहीँ राख्नु, त्यहीँ राख्नु,
ल है, अब ल है,
अब बालिदिँदा हुन्छ तिम्रो।
पक्नु
एउटा भाउजूले समात्नु, एउटा दाजुले समात्नु।
होइन बाबाले समात्नु, बाबाले दुइटा हातमा समात्नु।
होइन, बाउले दुइटै हातमा यस्तो यस्तो गराउनु।
यो चाहिँ तपाईँले दुईटा हातमा यस्तै,
यो सरलाई राखिदिनु, सरलाई राखिदिनु।
यतापट्टि आउने हो।
यता
अनि दुईटै सम्बन्धै होला बाबुलाई दिनु न।
म तपाईँलाई यस्तो यो
डमरे हातले समातेर पहिले बाल्नु
हुँदैन। ल
ल सुरु सुरु।
मैको गीत है, ल एकछिन है।
Birthday to you, happy birthday to you, happy birthday to you, Baba, happy birthday to you.
एकैचोटि फुक्ने, सबै मर्ने गरेर।
पास हुनुभयो, पास। काट्दाखेरि चाहिँ यताबाट काट्ने, डम्बर
त्यो निकाल्नु त्यो।
यही हो।
त्यो
पेपरले समातेर।
ताली ताली।
ल, आज हाम्रो बुवा चाहिँ 88 वर्ष पुगेर अब 89 वर्षमा लाग्दै हुनुहुन्छ।
केक टिका लगाएर तपाईँले चिज छ नि दिने काम गर्नु अनि खाता लगाइदिनु।
बाउलाई फेरि सुगर छ कि।
पहिला सानो टिका लगाइदिनु।
हाम्रो बाउ अझै पनि अर्को 88 वर्ष पनि बाँचोस्।
ताली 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 ताली।
अब आगोमा अलिकति मात्रै खानु।
एकदम भेजिटेरियन, एकदम राम्रो।
अब त्यो के के छ?
एउटा
कता सुता?
ताली ताली ताली।
यहाँ देउता कोठाको पछाडिपट्टि।
ल, यो हो नि त, ल।
एरा बर्थडे हुन्छ फेरि।
सधैँ जीवित राख्नुपर्छ।
ल, हाम्रो भाइले चाहिँ बुवालाई ढोग्दै हुनुहुन्छ, यता बुहारीले ढोग्दै हुनुहुन्छ, बुहारीले।
यो रातो गिफ्ट होला नि त।
म खाता लगाइन्छु, तिमीले
होइन, पहिला तैँले, दुईजना।
उठेर
छोराबुहारीले लगाइदिनु।
100 इयर बाँच्नुपर्छ। त्यहाँ हामी नि हुनुपर्छ। पार्टी प्यालेसमा गर्ने। ताली, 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 गिफ्ट आयो।
बाबु, बाबु, एउटा चाहिँ यस्तो है, एउटा चाहिँ यस्तो गर्ने, यस्तो गर्ने, यस्तो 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 यस्तो, अनि अर्को नि है यो।
ए
ल, हामीले हाम्रो बुवालाई, हाम्रो बुवाको 88 बर्थडे जन्मदिन मनाइसक्यौँ र उहाँलाई उहाँको छोरा र बुहारीको तर्फबाट केक काटेर गिफ्ट पनि दिइसक्नु भएको छ। र अब चाहिँ संखुवासभा तमु समाज काठमाडौँ पनि अब यो बर्थडेको अवसरमा हामी जोडिने एउटा सुवर्ण मौका र एउटा राम्रो अवसर हामीले पाएको छ। यसको लागि हामी एकदमै कृतज्ञता छौँ र तपाईँहरू परिवारको हाम्रो आदरणीय बुवा, आदरणीय दाइ डम्बर अनि भाउजू गीतालाई हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँको एउटा बाबाको एउटा 88 जन्मदिन मनाउँदै गर्दा उहाँहरूले हाम्रो संखुवासभा तमु समाज काठमाडौँले चाहिँ एउटा समाज घर बनाउने भन्ने एउटा महाअभियानमा हुँदै गर्दा उक्त महाअभियानमा उहाँहरूले डे वानमै उहाँहरूले चाहिँ अब हाम्रो पत्र हस्तान्तरण गर्दै गर्दा उहाँहरूले हामीलाई संस्थाको लागि समाज घर बनाउनको लागि चाहिँ 5,14,685 दिन्छु भन्ने प्रतिबद्धता जाहेर गरिसक्नु भएको थियो र त्यो चाहिँ हाम्रो लिखित रूपमा मात्रै हामीले राखेका थियौँ भने आज चाहिँ उहाँहरूले छोरा र बुहारीले चाहिँ बाबाको एउटा शुभ एकदमै जन्मदिनको अवसरमा चाहिँ बाबाकै आतिथ्यबाट, बाबाकै हातबाट चाहिँ बाबाको जन्मदिन मनाउँदै गर्दा एउटा समाजको यो पुण्य काम, यो महान काममा बाबाकै हातबाट हामी हस्तान्तरण गर्छौँ भनेर यति ठुलो रकम हामीलाई दिनुभएको छ र त्यो अवसर हामीलाई दिलाइदिनु भएको छ। त्यसको लागि हामी एकदमै खुसी छौँ र यसको लागि हामी एकदमै कृतज्ञ व्यक्त चाहन्छौँ भन्दै अब हामी संस्थाले अथवा समाजले हामीले यति पाइसकेपछि हामीले समाजको तर्फबाट पनि हामीले उहाँहरूलाई सम्मान गर्नुपर्ने हुन्छ र सम्मानको लागि हाम्रो आदरणीय अध्यक्ष श्री बुद्धिमाई गुरुङज्यू र आमा समूहको अध्यक्ष श्री मिरा गुरुङज्यू हुनुहुन्छ। तपाईँहरूले अब हामीलाई सबैभन्दा पहिले हाम्रो बुवालाई खादा फुदा लगाएर सम्मान गरिदिनु होला र छोरा र बुवालाई पनि खादा भाङ्ला लगाएर दोसल्ला लगाएर सम्मान गरिदिनुको लागि चाहिँ मैले अध्यक्षज्यू र हाम्रो आमा समूहको अध्यक्षज्यूलाई धन्यवाद गर्न चाहन्छु। ताली ताली सबैले।
हाम्रो यो अलिकति अगाडि
मेरो भेनालाई चाहिँ भान्जाले भनेको छ अझै पनि 88 वर्ष अरे। मेरो भेनाको धेरै लामा लामा आयु होस्, जन्मदिन शुभकामना मेरो भेनालाई।
आज बल्ल जन्मेको हो।
ल दिदी, हजुर।
दाजुलाई जन्मदिनमा धेरै
दाजुलाई।
अब के अरे तिमी त आउँदैन
म यता अलिकता बस्छु नि त काका।
यता पछाडि आउनु न,
तपाईँ यताबाट जानु न।
म यता आउँछु।
छोरा पनि आयो।
स्वामिनी हिरो
लु अट्याच भइहाल्ने यतातिर।
ल मेरो छोरो आयो है। ल
अब अलि मिठै भयो भने अलिक आँखा
ठ्याक्कै ल्याएँ।
बसेन अनि बस।
त्यहाँ फेन लगाएर बस्छ।
ताली
कानमा हेर्न बिस्तारै।
अहिले
बुहारी हुँदैन होला।
सुस्मिता माथि भिडियो खिचेछ क्या, म्युजिक नला भन्नु एकछिन सानो लगाउनु न, सबै माथि भिडियोमा आयो कि। ल
अब
अब म त भेडाकोठा जानु लागेको छु।
कता उता लगाइदिन्छ।
जहिले
भान्जालाई भान्जालाई
बाउले उमेरमा त भेडाकोट देखिन होला, जान्छ
पखाइदिनु बाबालाई भेडाकोठा नानी। अब
बाबाले भेडाकोठा छोडेर राइफल चलाउनु सिकायो, त्यही भएर अनि
दुईटा दुईटा टुप्पा मात्रै कस्ता हुन्छ कि
राइफल चलाउनु सिकाएर त अनि त्यहाँनिर बल्ल
ताली।
हुन्छ हुन्छ।
पऱ्यो नि त फेरि। ताली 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 ताली।
धन्यवाद। धन्यवाद। हामीले अब हाम्रो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट उहाँहरूलाई एउटा जन्मदिन, बुवाको स्पेसल जन्मदिनको दिनमा एउटा समाजघरको लागि यति ठुलो सहयोग रकम दिँदै गर्दा चाहिँ समाजको तर्फबाट पनि हामीले उहाँहरूलाई एउटा समाजले गर्ने रीतिरिवाज अनुसार हामीले खाता भाङ्रा फेटा लगाएर सम्मान गरिसक्यौँ। र अब यस पछाडिको कार्यक्रम भनेको चाहिँ हाम्रो घर परिवारको तर्फबाट हाम्रो आदरणीय व्यक्तित्व डम्बर गुरुङ दाई र गीता भाउजूले उक्त रकमलाई उठाएर बुवाको हातबाट हाम्रो संयोजकज्यू र आर्थिक समितिको कोषाध्यक्ष श्री ज्योति माया गुरुङज्यूलाई उक्त रकम हस्तान्तरण गर्नको लागि मैले परिवारजनलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ
बस्नु बाबु,
हो त्यो चाहिँ यता ल्याउनु।
बाबुलाई दिने।
कलश यहाँ राख्नु, कलश पनि
कलश त्यहाँ राख्नु एकछिन।
बत्ती पनि पाखामै राखौँ होला।
बिस्तारै।
हामी यहीँबाट यस्तो गरौँ न,
दिइराखेको दिएपछि
त्यहीँ हात
बत्ती र कलश त दिनु हुँदैन।
एउटा
दादा
बाउलाई पनि यसो हातले।
बुवालाई
उठाउनु उठाउनु यतातिर यतातिर।
उता
ए हुन्छ, thank you.
तपाईँहरूको जिम्मा भयो है अब। ल
कतिबाट
ल धन्यवाद। हामीले हाम्रो आदरणीय व्यक्तित्वहरूबाट हाम्रो समाजघरको लागि चाहिँ उक्त रकम हामीले हाम्रो आदरणीय संयोजकज्यू र आर्थिक समिति कोषाध्यक्ष र यस सङ्घ तमु समाज काठमाडौँको अध्यक्ष ज्योति ज्यूले चाहिँ उक्त रकम हस्तान्तरण कार्यक्रम भइसकेको छ। र अब चाहिँ हामीले यो विशेष अवसर, यो विशेष दिन भएको भएर अब हामी जति पनि यहाँ उपस्थित हुनुभएको छ, हाम्रो आदरणीय व्यक्तित्वहरू, सल्लाहकारज्यूहरू, निर्वाचन अध्यक्षज्यूहरू, हाम्रो सचिवज्यूहरू सबैजना, हाम्रो आदरणीय कल्पना दिदीहरू, अब युवराज दाईहरू, किसन दाई, डम्बरजी सबै सबै उपस्थित हुनुभएको छ। यस एउटा सुखद कार्यक्रम हो र यस सुखद कार्यक्रममा अब हाम्रो तर्फबाट पनि उहाँ बुवालाई अब केक खुवाउने र उहाँलाई आशीर्वाद स्वरूप हाम्रो तर्फबाट पनि खाता लगाउने कार्यक्रम रहन्छ। र उक्त खाता लगाउने कार्यक्रमलाई एकछिन थाती राखेर अब हाम्रो आदरणीय संयोजकज्यू हुनुहुन्छ आर्थिक समितिको, उहाँले पनि यो आर्थिकै पाटोमा टेकेर छोटो मिठो दुई शब्द उहाँलाई धन्यवाद स्वरूप दिनुको लागि चाहिँ मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नमस्ते।
नमस्ते।
सर्वप्रथम त मेरो भेनालाई ढोग्न चाहेँ। मेरो भेनाको सधैँ आयु लामो होस् र मेरो भान्जालाई पनि एकदम राम्रो होस्, मेरो छोरीलाई पनि राम्रो होस्। र आज विशेष गरिकन हाम्रो तमु समाज आज आदरणीय मेरो भिनाजुको 88औँ बर्थडेमा हामी हाम्रो जति पनि उपस्थित हुनुहुने यहाँ सम्पूर्णमा फेरि वान सेकेन्ड छेजलो एन्ड नमस्ते गर्न चाहेँ। र मेरो भिनाको सदैव आयु लामो होस् र त्यही क्रममा हाम्रो आर्थिक अभियानको एउटा नाताले म संयोजक नाताले के भन्न चाहेँ भने हाम्रो समाज घर बन्ने एउटा सानो सपना थियो। यही अवसर पारेर यहाँहरूले हामीलाई जुन चाहिँ आज दान 5,14,685 दिनुभएको छ, यहाँहरूलाई हाम्रो टिमबाट यहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र अन्तमा धेरै कुरा नबोलिकन आउने दिनहरूमा पनि मेरो भान्जा र मेरो छोरीको सधैँ सदैव राम्रो होस् र मेरो भेनाजुको लामो आयुष भन्दै बिदा चाहेँ। Thank you.
धन्यवाद। एकदमै हाम्रो समाजले छोटो अनि मिठो तरिकाले आफ्नो भिनाजु र भान्जा अनि छोरीलाई सबैलाई शुभकामना दिइसक्नु भएको छ। र अब मैले पनि धेरै लामो नजोडिकन अब विशेष कार्यक्रम यो एउटा सुखद कार्यक्रम छ र हाम्रो अझै कार्यक्रम बाँकी नै छ। र मैले यति भन्दै गर्दा मैले अब योभन्दा पछाडि मैले बोल्ने अवसर मिल्दैन। त्यसले गर्दा अहिले नै मैले हाम्रो संस्थाको सङ्घ तमु संस्था काठमाडौँले चाहिँ आउँदै गरेको 31 गते, साउनको 31 गते चाहिँ हाम्रो वार्षिक साधारण सभा हुन गइरहेको छ। र जति पनि हाम्रो 729 युट्युब च्यानलबाट हेर्नुहुने काठमाडौँवासी तमु समुदायको जति पनि हाम्रो सङ्घ सभालीहरू हुनुहुन्छ र देश तथा विदेशमा रहनुहुने हाम्रो सङ्घ सभाली तमु समुदायको दाजुभाइहरूलाई पनि हामी यो जानकारी गराउँछौँ कि तपाईँहरूले हामीलाई एउटा शुभचिन्तकको रूपमा हामीलाई शुभकामना पनि पुऱ्याउन सक्नुहुन्छ। र जति पनि काठमाडौँमा उपस्थित हुन सक्नुहुने हाम्रो सङ्घ सभाली तमु समुदायको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो 31 गते यो वार्षिक साधारण सभामा उपस्थित भइदिनुको लागि चाहिँ म यही युट्युब च्यानलको थ्रुबाट सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र भन्दै मैले अब हाम्रो संस्थाको तर्फबाट आदरणीय गुरु माया गुरुङज्यू अध्यक्ष हुनुहुन्छ र हाम्रो वरिष्ठ उपाध्यक्ष नारायण कुमार गुरुङज्यू हाम्रो आर्थिक समितिको संयोजक पनि हुनुहुन्छ। उहाँ दुवैजनाले बुवालाई केक खुवाएर खाता लगाएर हाम्रो एउटा जन्मोत्सवको कार्यक्रममा हामी फेरि पुनः जोडिनुको लागि चाहिँ मैले तपाईँहरूलाई बाटो खुलाइदिएँ। त्यस पछाडि सबैजना यो जन्मोत्सव कार्यक्रममा जोडिनुपर्छ भन्दै अब मैले यहीँ अन्त गरेँ। धन्यवाद।
मेरो भेनाजुको सदैव आयु लामो होस्। थोरै मात्रै मेरो भेनालाई
नाम मात्रै काट
ल जय होस् मेरो भेना। अब
नेक्स्ट सबै आउनु न, अब यसो हात मात्रै मिलाउँदा हुन्छ।
त्यो चाहिँ इन्डिपेन्डेन्ट
केक मात्रै खुलाउँदा नि हुन्छ।
केक चाहिँ छुवाउनु मात्रै नखोला नि हुन्छ। मैले मात्रै खता चाहिदिनु, केक नखोलाइदिनु भेनालाई। जस्ट खता लगाइदिनु त।
धेरै बाँच्नुपर्छ है छोराछोरी सबैजना है।
संस्थाबाट गरेको।
ह्याप्पी बर्थडे बुवा। अब
औ
आज जन्मदिन मनाउँदै अरे, पहिलो जन्मदिन तपाईँको।
दुईजना लगाइदिनु।
खता चाहिँ लगाइदिनु।
जोडेर क्रस सेन्चुरी हान्नुपर्छ अब।
म यतैबाट लगाइदिएँ है त। ल भेनालाई अब ल है भेना।
भाइ भाउजूलाई नि बोलाउनु त, कुन चाहिँ भाइले बोलाउने हो?
ल मामा, बधाई छ, ह्याप्पी बर्थडे।
होइन भाइ, एक दिन घर गएर आराम गर्नु होइन?
होइन, बाबुलाई त गाह्रो हुन्छ हौ, नबसिने, आराम गर्नुपर्छ।
मलाई नि एउटा खाता चाहियो। छ्यामा एउटा खाता छ ए, एउटा झिकिदिनु त भाइ। यो फोटो यसले यो सेतो कभर।
अनि यहाँनिर यसो गर्नु।
हाम्रोबाट लाउनु दाइले चाहिँ
अनि के तातो भयो कि अनि यहाँ
ह्याप्पी बर्थडे भनेर सुन्ने गरी।
सुनेर
बाबा हेर्नु न, राजा जस्तै छ।
राजाको भाइ हो।
राजाको भाइ हो।
बुवा, मेरो छोरा हो। ल बुवा, ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना।
झल्ले राजा हो, झल्ले राजा।
ए भाउजू, ए दिदी,
भाइलाई पनि
धेरै धेरै धन्यवाद है।
होइन, हामीले बोलाएर पठायो नि।
धन्यवाद।
यति गर्नु त
अहिले सक्यो।
मलाई पनि गर्नु
सन्जय पछाडिको जानु, म फोटो बनाइदिन्छु।
हुन्छ
म फोटो बनाइदिन्छु, पछाडि जानु।
हुन्छ हुन्छ।
त्यही
ए अँ, त्यो कार्यक्रम
त्यति भन्दा नि
यो चाहिँ यहाँ राख्नु।
अब यता बस्नु।
बाबालाई दाइ ए डबर ए कोणेले लगाइदिनु, बाँकी
खाताको कार्यक्रम सकेपछि हामी छिटो के भन्छ, हाम्रो डम्बर दाइले पनि बोल्छ।
सक्यो।
ल हामी सबैजना बर्थडे मनाउने टिमहरू।
अब यसमा
काका नमस्ते।
ए बाबालाई बोल्नु लाउनु
सबैजना त है दाइ।
हुन्छ,
ल धन्यवाद। अब हाम्रो एकदमै यो जन्मोत्सवको कार्यक्रममा पनि एकदमै हामी अन्तिम अवस्थामा आइसकेका छौँ। हाम्रो जति पनि उपस्थित हुनुभएको आदरणीय व्यक्तित्वहरूले हाम्रो बुवालाई 88औँ जन्मोत्सव मनाउँदै गर्दा हाम्रो बुवालाई अझै सेन्चुरीको लागि शुभ आशीर्वाद दिइसक्नु भएको छ र खाताको साथमा सबैले सम्मान गरिसक्नु भएको छ। र यसै सवालमा चाहिँ हाम्रो आदरणीय व्यक्तित्व सजन घले दाईलाई चाहिँ हाम्रो बुवाको तर्फबाट हामी समाजघर लगायत हामी सबै छोराछोरी हौँ उहाँ बुवाको। बुवाले केही दुई शब्द आशीर्वाद स्वरूप दुई शब्द बोलिदिनुको लागि चाहिँ हाम्रो बुवालाई मैले अनुरोध गरेँ र हाम्रो दाईलाई चाहिँ नजिकबाट क्याप्चर गर्नुपर्छ होला बुवाको चाहिँ भन्न चाहन्छु।
बाबुले चाहिँ बसी बसी आशीर्वाद।
त्यति
बसी बसी यो शब्द हामीले इतिहासमै रहनुपर्छ क्या।
बसी बसी यहीँबाट भन्नुहोस् न।
सम्पूर्ण कार्यकारी सम्पूर्ण भाइ बहिनीहरू सबजना छोरा भतिजहरू तिमीहरूलाई शुभकामना। सबै तिमीहरूसँग मेरो आज भेट हुने सम्झ भेट हुने दिन पनि राम्रो रहेछ। यस्तो पावन पर्व पावन दिनमा यसरी हामी भेट हुनु पाएको भन्दा म एकदम भाग्य सम्झिन्छु। अब तपाईँहरूको सदा जय होस्, यसमान प्रतिष्ठा होस्, धनी धनी होस्, चिरञ्जीवी रहोस्, सौभाग्यशाली रहोस्, कष्ट बाधा विघ्नहरू हटोस्, अशुभहरू नाश होस्, चित्तको कामना पूर्ति गर्न सकोस्, उत्तम ज्ञान प्राप्त गर्न सकोस्, उत्तम उत्तम प्रगति गर्न सकोस्, धनवान बलवान ओजवान तेजवान रहोस्, समाज दाहिनो होस्, इष्टमित्र दाहिनो होस्, भगवान दाहिनो रहोस्। जय हो।
बुवाले एकदमै राम्रो शुभकामना दिनुभएको छ हामीलाई, सबै कुराले भरिपूर्ण एकदमै राम्रो किसिमले बुवाले शुभकामना दिनुभएको छ। र मैले यति भन्दै हाम्रो आदरणीय दाई हुनुहुन्छ र चड्के दाई पनि भन्छु म, मेरो दाईलाई एकदमै फ्यान्टास्टिक, अलवेज ह्याप्पी मान्छे, त्यो एकदम त्यो फिलिङ्स पनि कहिले पनि उहाँ स्याड मुडमा कहिले पनि हुँदैन भन्दै मैले उहाँ दाई नै हुनुहुन्छ र छोराको रूपमा चाहिँ दाईले ठुलो रकम हाम्रो समाज घरको एउटा नाममा हाम्रो घर बनाउनुपर्छ भनेर दाई र भाउजूले संयुक्त रूपमा बाबाको एउटा जन्मोत्सवको अवसरलाई जुराएर यति दिँदै हुनुहुन्छ।
बाबालाई सोध्नु गरेर
र यसको लागि हाम्रो आदरणीय दाईको तर्फबाट पनि दुई शब्द शुभकामना र यो समितिले काम गर्छ कि गर्दैन भन्ने खबरदारी पनि तपाईँमा छ भने तपाईँले बुझे अनुसारले चाहिँ हामीलाई वार्निङ दिनुको लागि चाहिँ मैले अनुरोध गर्न चाहन्छु।
Thank you सबैजना, thank you मलाई दुई शब्द बोल्नु दिनुभएकोमा। सर्वप्रथम सबै एपोइन्टमेन्ट होल्डर्स संखुवासभा तमु समाजको काठमाडौँको चाहिँ सबै अपोइन्टमेन्ट होल्डर्सहरूलाई चाहिँ वार्म गुड आफ्टरनुन। साथै तपाईँहरूले हामीलाई यत्रो समयलाई खर्च गरेर यो समय जुटाएर यहाँ आइदिनु भएको छ। सो म लगायत मेरो सम्पूर्ण परिवार भनौँ न, मेरो बाउ, मेरो बुढी, छोरा, मेरो सपरिवारको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु। हुन त अब मैले बोल्दै गर्दाखेरि मैले अहिले म पछि मेरो बुढी पनि बोल्ने छैन, किनभने छैन भन्दैछु मैले, उसको सट्टामा पनि म बोल्दैछु।
छ भनेको रहेछ भनेर पक्का भने।
मैले अस्ति नै एउटै डायलग भन्छु होइन, साथै तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने यत्रो तपाईँहरूको ग्रेट कन्ट्रिब्युसन छ। तपाईँहरूको जस्तो हामीले यस समाजमा हिँडेर यसरी चाहिँ सेक्रिफाइस गर्नु सकेको छैनौँ। हाम्रो कमिटी मेम्बरहरूले ग्रेट सेक्रिफाइस गरेको छ, भोलिन्टरी, त्यो पनि बिना तलब होइन। सो यसलाई चाहिँ म साँच्ची नै सेल्युट गर्न चाहन्छु, सेल्युट भन्न चाहन्छु। सो यो तपाईँहरूको सेक्रिफाइस चाहिँ सदा सर्वदा रहिरहोस्।
काका काका नमस्ते।
मैले तपाईँहरूलाई यस्तो तपाईँहरूको जस्तो सेक्रिफाइस गर्न सकिरहेको छैन because of तपाईँहरूले आँखा अगाडि देखिहाल्नुभयो, मेरो बाबा आज 88 वर्ष पुग्नु भएको छ। तर यो पनि होइन कि तपाईँहरूको त कुनै कामै थिएन, मेरो मात्रै काम थियो, त्यसैले मैले यो सेक्रिफाइस गरिनँ, यो पनि होइन। तपाईँहरूको पनि काम थियो, धेरै काम थियो, तर पनि त्यो कामै कामको बावजुद पनि तपाईँहरूले यो सेक्रिफाइस गरिराख्नु भएको छ। So thank you very much for your sacrifice. अनि अन्तमा मेरो सम्पूर्ण परिवारको तर्फबाट मेरो यो दुई शब्द यहीँ नै टुङ्ग्याउन चाहन्छु।
भाइ it's A
Thank you very much.
एकदम दाइले दिइसक्नु भएको छ र यही यो सुखद पक्षमा हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, हाम्रो छत्रबहादुर घले काका हुनुहुन्छ, मेरो चाहिँ आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ पनि टाइमको कारणले गर्दा अलिकति ढिला आइपुग्नु भयो, तर उहाँलाई हामी एकदम वार्मली welcome गर्न चाहन्छौँ हाम्रो परिवारबाट पनि र हाम्रो परिवारको तर्फबाट पनि। र हाम्रो दिदीले एउटा खादा दिनुभयो भने उहाँलाई पनि खादा
ए हुन्छ काका।
मेरो काकालाई बाटो खुलाइदिइहाल्नु। त्यस पछाडि बल्ल हामी ग्यादरिङ जान्छौँ काका।
ल सोल्टी ठिक छ? चटनी यता भाइहरू ठिक छ नि होइन है?
एकदमै नुन एकदमै लेस, मलाई चाहिँ एकदमै इन्ट्रेस्ट लाग्यो।
हजुर, यता मामा काका, हाम्रो काका अलिक काकालाई हजुर
यहाँको एउटा।
हजुर, यता भाइ, अब हाम्रो भाइ हजुर चिसो खानुहुन्न। यता छ्यामा भाइ। ल दिदी भिडियो भएन दिदी? ए म्युजिक भएन? हजुर ल सुरेन भाइ के हुँदैछ? हुन्छ छ्यामा। ल हाम्रो भाइ है। ल स्पेसल्ली आज हाम्रो भाइ बुहारीलाई धेरै धेरै धन्यवाद। ल मेरो छोराछोरी आइपुग्यो भनेपछि है स्कुलबाट। ल हजुर हो। ल।